Hi guys, welcome back to my YouTube channel Sewana Jole. Jai Masih, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। आज चाहिँ म यहाँ पिया मार्केटमा काम थियो, म चाहिँ पिया मार्केटमा आएको थिएँ। यहाँनिर चाहिँ अफिसमा काम थियो र चाहिँ मेरो अफिसको काम सकेर जाँदैछु। आउँदाखेरि चाहिँ के चाहिँ देख्न आएँ, भिडियो बनाउनु नानीले राम्रो दिँदैन हेर्नु न, नानीले डिस्टर्ब गरेर। मेरो चाहिँ पिया मार्केटमा काम थियो अफिसमा, त्यही कारणले गर्दाखेरि चाहिँ म हतार हतार गरेर आएको, किनकि म ढिलो निक्लेको थिएँ नि त रुमबाट। अन्त 4 बजी बन्द हुन्छ भनेर चाहिँ म छिटो छिटो बन्द हुन्छ भनेर चाहिँ म आएँ। आउँदाखेरि चाहिँ भिडियो बनाउनु पाइनँ साथीहरू। म चाहिँ यहाँबाट फर्किँदैछु। अब फेरि यहाँबाट जाँदै चस्मा पनि लिइहाल्छु। मैले हिजो लिइनँ चस्मा, अहिले चस्मा पनि लिइहाल्छु साथीहरू। अब म चाहिँ यहाँबाट निक्लिँदैछु साथीहरू। साथीहरू, आमा छोरा चाहिँ जाँदैछ यहाँबाट, के भन्छ, हिँड्दै हिँड्दै जाँदैछ यो पिया पार्कबाट हिँड्दै हिँड्दै जाँदैछौँ हामी, पार्कै पार्क हिँड्दै हिँड्दै जाँदैछौँ होइन। मार्केटबाट निक्लेर चाहिँ हामी हिँड्दैछौँ। अघि आउँदा चाहिँ अटोमा आएको थियो, किनकि ढिलो भएको थियो नि त, नभए त यहाँ त छेउै त पर्छ हामी बसेकोबाट त मार्केट, हिँड्दै आउँदा नि भइहाल्थ्यो। तर ढिलो भइसकेर चाहिँ म चाहिँ अटोमा आएको थिएँ अघि। हजुर, आवाज कहाँ से आग्यो भन्दैछ साथीहरू। हेर्नु न, किरा कराउँदैछ कि कस्तो खालको किरा कराउँदैछ, कहाँ से आग्यो भन्छ कि किरा कराएको नि हौ। अन्त एउटा कुरा, यो छाता चाहिँ मलाई कहिले ओर्नु भइराखेको थियो मलाई हो। यो छाता चाहिँ मलाई कहिले ओरौँ ओरौँ भइरहेको थियो, आज चाहिँ ओर्नु पाएँ साथीहरू। म चाहिँ बोकेर हिँड्थेँ सधैँ। अब घाम लागेको टाइममा खासै अब हिँडाइ हुँदैन, हिँड्यो भने पनि अटोबाट जाने कामहरू मात्रै हुन्छ बाहिर जाँदाखेरि। अन्त त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ यहाँबाट आउँदा ठिक्कै ओर्नु पाएँ साथीहरू। अब है नानी, मेरो छोरा चाहिँ हिँड्दैछ यहाँनिर निम्का पिउँदै। साथीहरू, म चाहिँ भर्खर चस्मा लिनु जाँदैछु साथीहरू हो। अन्त उता यहाँ मार्केटबाट आएर पनि घर गएर पनि त्यहाँको भर्खर जाँदैछु ल। म त चस्मा लिनु बनाइदिएको छ कि बनाइदिएको छैन थाहा छैन। अघि आउँथ्यो फेरि दिदी भेटेँ कि, अन्त फेरि दिदी भेटेर त्यहाँ बात गरेँ नि त। अब म चस्मा लिएर जान्छु फेरि दिदी भएकोमा एकछिन। बनाइदिइसकेको बनाइदिइसकेको छैन। हिजै आउनु पर्ने, हिजो चाहिँ मैले मन पराएको चाहिँ आएन अरे भनेर चाहिँ के भन्छ बनाइदिएको थिएन, रेडी भएको थिएन। म चाहिँ आइपुगिसकेँ। रेडी रेडी ओके ओके साथीहरू, म चाहिँ आइपुगिसकेँ हो। यहाँनिर मेरो चस्मा चाहिँ अब 5 मिनट लाग्छ रेडी गरिदिनुको लागि। हाँजी
मैम देख लीजिए आप एक बार।
साथीहरू, म चाहिँ चस्मा बनाउनु गएको थिएँ, तर मेरो चस्मा चाहिँ बनेकै छैन रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ बिपी हाई भयो साथीहरू। मलाई चाहिँ के भन्छ टाउको यति साह्रो दुख्छ र चाहिँ मैले चस्मा बनाउनु अस्तिको दिनै दिएको कि, अन्त अझै पनि रेडी भएको छैन रहेछ। अन्त त्यो मैले भनेको चाहिँ पाएन रहेछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ फेरि मैले ल्याइनँ साथीहरू। त्यसको बदली चाहिँ मैले सनग्लास ल्याएको छु यहाँनिर हो। अन्त आधी पैसा चाहिँ रिटर्न गरिदिएँ, आधी पैसाको चाहिँ मैले सनग्लास ल्याएको छु साथीहरू हो। अब चाहिँ म यहाँ दिदीको पार्लरमा आएर बसिराखेको छु एकछिन होइन। कस्तो हेर्नु न, टाउको दुखेको आज दिनमा नि कति टाउको दुखिरहेको थियो होइन। मजाले लाउनु पऱ्यो ल्याएर भनेर त छैन रहेछ, त्यस्तो पाएन रहेछ। फेरि जुन चाहिँ पाएँ त्यस्तै मलाई सुहाउँदैन पनि, किनभने मेरो के भन्छ फेस ठुलो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ सुहाउँदैन त, जुन चाहिँ पाएँ त्यही कारणले गर्दाखेरि चाहिँ मैले भनेको टाइपको पाएन रहेछ। मलाई यस्तो भयो नि साथीहरू, के गर्ने। अन्त म दिदीको पार्लरमा आएर बसिरहेको छु। अन्त यहाँ दिदीहरू चाहिँ बिजी रहेछ। अब फेरि म अर्को दोकान जान्छु, चस्मा पाउँछ कि पाउँदैन त्यहाँ गएर हेर्छु, अन्त आउँछु साथीहरू। फेरि म चाहिँ यहाँ आउनु पऱ्यो होइन। म चाहिँ यहाँ चेक गर्दैछु हो। फेरि भेट्न?
बैठना है।
अच्छा ओके,
ब्लॉग बना रहे हो?
हाँ बना रही हूँ,
ब्लॉग बना रहे हो आप?
अब बनाना पड़ेगा ना। हाँ, अभी अभी चला रही हूँ मैं।
ओके, बता देना, सब्सक्राइब कर देंगे।
अब
सामने मिरर में देखो आप। फर्स्ट लाइन क्लियर है?
हाँ जी, थर्ड भी क्लियर है, थर्ड भी क्लियर है।
दे दो उनको, दे दो। अपना ब्लॉग ऐसे ज़्यादा बेस्ट है या अब ज़्यादा बेस्ट है?
देख्न सक्नुहुन्छ साथीहरू। अभी हाँ
ये अच्छा है और ये
ये सही है।
ये बेस्ट है।
हाँ।
लेफ्ट आई
हाँ, ये सही, अभी सही है।
ब्लर है थोड़ा,
हाँ। हाँ जी।
और आप
नहीं।
प्रॉब्लम
हाँ जी।
ये ज़्यादा बेस्ट है या ये?
ये तो कुछ भी नहीं दिखाई दे रही। नहीं, इतना क्लियर नहीं है, मतलब दिखाई दे रही हूँ, क्लियर नहीं।
कंफर्ट नहीं है।
हाँ।
यो बुढी औँलीको, यो
साथीहरू, म चाहिँ चस्मा अर्डर दिएर बसिरहेको छु यहाँनिर आएर। फेरि पनि यहीँ ल्याइदिन्छु भने चाहिँ तल बनाएको, फेरि बनाएँ नि साथी मैले।
है होइन,
साथीहरू, मैले चाहिँ अर्कै जग्गामा बनाएको, अहिले ह्यान्ड टु ह्यान्ड दिन्छ भनेर चाहिँ फेरि बनाइहालेको, किनभने बार बार कहाँनिर आइराख्नु है चस्मा दोकानतिर, त्यही कारणले गर्दाखेरि।
हमेसा यता पनि देखाउन।
यहाँ चाहिँ दिदीले नेल एक्सटेन्सन गर्नुहुँदैछ, अन्त म चाहिँ यहाँ पर्खिरहेको छु। मैले चस्मा अर्डर दिएको, त्यही कारणले गर्दा यहाँ दिदीकोमा आएर वेट गरेको। दिदीले चाहिँ एक्सटेन्सन गर्नुहुँदैछ र चाहिँ मैले चाहिँ त्यो पनि भिडियो गरेर हजुरहरूलाई देखाउँदैछु। साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। यदि नेल एक्सटेन्सन गर्नु चाहनुहुन्छ भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
पार्लरको नाम पनि बताइदेऊ न, अन्त पो हुन्छ। त्यो जग्गाको त यो नि माथि छ नि त होइन, त्यही लागि यो टक्रक्क हुन्छ हो।
thank you. मेरो चस्मा पनि आइपुग्यो।
अब उसलाई अझै मजाले फाइदा गर्नु।
तपाईँले भनिदिनु न पार्लरको नाम दिदी। Modern
Modern beauty parlour Munirkama अनुपमको छेउमा छ, बालाजी सप चस्मा दोकान। फोन नम्बर 8800531043 हो मेरो चाहिँ। अन्त आउनुहोस् तपाईँहरू, राम्रो सर्भिस पाउनुहुन्छ, सबैलाई welcome छ। मेरो तर्फबाट डिस्काउन्ट 40% पाउँछ है।
ओके, मेरो नाम लिएर आएन होइन दिदी?
आरुषि बहिनीको नाम लिएर आउने हो।
साथीहरू, अब चाहिँ यहाँ मेरो चस्मा पनि आइपुग्यो। यहाँ बस्दा बस्दा म चाहिँ अब ट्राई गर्छु है।
दोनोलाई टिका हानिदेऊ न।
यहाँ म चाहिँ चस्मा ट्राई गर्नु पर्यो होइन। साथीहरू, देख्न सक्नुहुन्छ मेरो नयाँ चस्मा हो। ह्यान्ड टु ह्यान्ड दिइहालेँ। ह्यान्ड टु ह्यान्ड दिन्छ भनेर अस्ति पनि गएको थिएँ, तर त्यहाँ चाहिँ अब पाएन। मैले त्यस्तो खालको टाइपको खोजेको थिएँ तर पाएन नि त। यो फ्रेम चाहिँ पाएको थिएन साथीहरू। त्यस्तो यस्तो सोनी स्टार ब्रान्डको नाम चाहिँ सोनी स्टार अरे। सोनी स्टार, टोनी, अच्छा टोनी स्टार अरे साथीहरू यो ब्रान्डको नाम चाहिँ। अन्त मैले
अन्त सबले बालाजी चस्मा दोकान मोडर्न पार्लरको छेउमा छ भन्छ।
लु तपाईँले भनिदिई जानुभएछ।
लेन्स राम्रो।
साथीहरू, म चाहिँ आइ पनि पुगेँ घरमा है। घरमा आएर पनि म चाहिँ बाहिर निक्लेर बसिरहेको छु भिडियो बनाउनुको लागि। नानी रुममा चाहिँ भिडियो बनाउनु दिएन र बाहिर निक्लेको। अन्त मैले चाहिँ पहिला अर्डर गरेको जग्गाबाट चाहिँ ल्याइनँ साथीहरू, किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यस्तो फ्रेम अझै आएकै छैन रहेछ, पाएन रहेछ। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ मैले अर्को दोकानबाट लिएँ साथीहरू, अर्को दोकानबाट ह्यान्ड टु ह्यान्ड बनाएर। यति साह्रो रिस उठेको नि साथीहरू, टाउको दुखिराखेको थियो। अन्त अझै बनेको छैन, यस्तो फ्रेम पाएन भन्दा अस्ति पैसा दिएर आएको थिएँ नि त, अब पाउँदैन भनेको भए त मैले अस्ति नै पैसा नदिई आउने थिएँ साथीहरू। को चाहिँ रुन्छ? पैसा नदिई पनि आउने थिएँ। अन्त म अर्को जग्गामा पनि बनाइहाल्थेँ नि त नि। मैले हिजो पनि वेट गरेँ, आज पनि वेट गरेँ। अन्त अघि भर्खर गएको त अझै फ्रेम पाएन भन्छ। के गर्नु साथीहरू, मलाई त रिस उठेर र पनि मैले अब बनाएँ। अब के गर्नु त, अब अर्को ठाउँबाट मैले बनाएर नै आइसकिसकेँ रुममा साथीहरू। अन्त मैले चाहिँ भिडियो एन्ड गर्नुको लागि म बाहिर निक्लेको छु साथीहरू। मेरो चस्मा तपाईँहरूलाई कस्तो लाग्यो? यो चाहिँ अलिकति ठुलै भयो मेरो लागि चाहिँ होइन, तर यो पनि ठिकै छ, किनभने म चाहिँ हिँडिरहेको छु होइन, चस्मा ए क्यापहरू लाउँदाखेरि चाहिँ माथि लाउँछु नि त कोही बेला, अन्त त्यहाँको यस्तो लुज हुँदो रहेछ क्या अलिक सानो किन्यो भने चाहिँ। अस्तिको झन् योभन्दा महँगो हो। अन्त यो पनि मैले 2400मा बनाएको, आज चाहिँ डिस्काउन्ट दिएको त्यही पनि एकजना दिदीले त्यहाँ बनाउनु नि भनेर गएको थियो कि, अन्त त्यही भनेर चाहिँ यो बनाएको, अन्त डिस्काउन्ट गरिदिएको 2400मा बनाएँ आफ्टर डिस्काउन्ट चाहिँ। अन्त ठिकै छ, अलिक टाइट टाइट छ नि त, अन्त यस्तो चाहिँ हतपत झर्दैन। अन्त मान्छे आएर एकछिन उभिएको नि साथीहरू। अनि म साथीहरू म भिडियो पनि यहीँ एन्ड गर्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, बाई बाई।